राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पार्टीबाट हटाएको हो। ढकालमाथि पार्टीको हित विरुद्ध गतिविधि गरेको आरोप छ। यसअघि पार्टीले पटक पटक स्पष्टीकरण सोद्धा पनि ढकालले पार्टी सभापति रवि लामिछानेमाथि नै अनेक लाञ्छना लगाउँदै जवाब फर्काएका थिए। बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले भने, अनुशासन आयोगले यसअघि नै यथेष्ट प्रमाणहरू बुझाइसक्नु भएको थियो, उहाँलाई कारवाही गरियोस् भनेर, तर पार्टीले उहाँलाई स्पष्टीकरणको मौका दिएको थियो। उहाँको स्पष्टीकरणमाथि पनि छलफल गर्यौं। पार्टीको विधान र राजनीतिक दल सम्बन्धी नियमलाई टेकेर कारवाही गरेका छौं। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि डाक्टर मुकुल ढकालले न्यायिक निकायले आफूमाथि कारवाही बदर गर्ने दावी गरेका छन्। पार्टी केन्द्रीय कमिटी बैठकले साधारण सदस्यबाटै निष्कासन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारवाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। उनले रास्वपा सभापति रवि लामिछानेलाई नैतिक रूपले पतित पात्र भएको भन्दै सहकारी प्रकरणका सवालमा आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको आरोप लगाएका छन्। उनले लेखेका छन्, रवि लामिछानेले आफू विरुद्ध आएका प्रमाणलाई किर्ते भन्दै जनतामा भ्रम छरी राजनीति गरिरहेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न। अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। यसअघि रास्वपाले ढकाललाई पार्टीको भ्रम सृजना गर्ने काम गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। चित्त बुझ्दो स्पष्टीकरण नदिए पार्टीबाट निष्कासन गर्ने तयारी स्वरूप उनलाई पत्र पठाइएको थियो। पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय तपाईलाई पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईको साधारण सदस्यता किन खारेज नगर्नुपर्ने हो? आफ्नो आधार प्रमाण तथा भनाइसहित 24 घण्टाभित्रमा पार्टीमा स्पष्टीकरण पेश गर्नुहुन सूचित गरिन्छ, स्पष्टीकरण पत्रमा भनिएको थियो। त्यसअघि रास्वपाले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गर्दै पार्टीको साधारण सदस्यमा मात्रै सीमित रहेको थियो। त्यसअघि असार 19मा बसेको केन्द्रीय समितिले उनलाई एक साताका लागि महामन्त्री र प्रवक्ताको पदको जिम्मेवारीबाट निलम्बन गरेको थियो। अनुशासन आयोगमा पुनरावेदन गर्नका लागि ढकाललाई 35 दिनको समय दिएको थियो, तर यस अवधिमा पनि उनले पुनरावेदनको साटो अझ पार्टी र नेतृत्व विरुद्ध गम्भीर आक्षेपहरू लगाएका छन्, जसबाट रास्वपाका नेताहरू रुष्ट बनेका थिए। मुकुलले रास्वपालाई रवि लामिछानेको क्लबबाट मुक्त गर्नुपर्ने र त्यसको नेतृत्व आफूले लिने बताउँदै आएका छन्। रास्वपाले पार्टीमा फर्कने अवसर सहित पटक पटक अवसर दिँदा समेत मुकुल उल्टै रास्वपाका सभापति माथि अनेक ठग र जेल जाने सम्मको आरोपहरू लगाएका छन्। सभापति रवि लामिछानेलाई भ्रष्टाचारी, राहदानी दुरुपयोग गरेर अपराध गर्ने ठग हो भनेर प्रमाणित गर्न सक्ने भन्दै उनले पार्टीलाई स्पष्टीकरण बुझाएका थिए। उनले रविलाई राष्ट्रिय ठगको उपमा पनि दिएका छन्। उनले रविलाई भनेका छन्, तपाई जस्तो ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्छु। सहकारी मुद्दामा तपाई 6-8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्नुहुन्छ। भ्रष्टाचार मुद्दामा पनि जेल जान सक्नुहुन्छ। राहदानी दुरुपयोगमा तपाई कहिले निर्वाचनमा भाग लिन पाउनुहुन्न।